भिटामिन नपुगेर हो।
होला। यो रतुवा मृग यो हेर्दैछ त मजाले, अजिङ्गरै हो। निगाले मैले देखाएको थिइनँ, आज हेरेँ। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज पनि नयाँ भ्लग लिएर, बबाल भ्लग लिएर योजना उपस्थित भइसकेको छ। तपाईँहरूलाई चाहिँ अब म यो आज चाहिँ धरानको हरियालीमा आएको छु है। अब धरानको साथीहरूलाई त थाहा छँदैछ र धरानभन्दा बाहिरको साथीहरू हुनुहुन्छ भने मेरो भ्लगलाई चाहिँ फुल वाच गरेर धरानको यो हरियालीको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ। आजको मेरो भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ है, हेर्दै गर्नुहोला। के रहेछ यहाँ? कति रहेछ यहाँ?
हुँदैन त हामीले 600 अरे काका।
कति रहेछ यहाँ? कतिजनाको?
अब यो त यो हामीले ड्राई जस्तै अब पकाएर लिएको छौँ नि त, यो खानुको लागि अब 600 रुपियाँ तिर्नुपर्ने, यहाँ बिल पर्दैन
बसेर खानुको लागि।
ए त्यस्तो पो हो। ए
लु न 100 100 निकालेर दिउँ न त नि, 600।
आफ्नो 100 100 रुपियाँ दिउँ न त। मामा हामीले जो हेऱ्यौँ।
चालक, ए ग्रुपमै होला के अब, चालक न सालक, चालक न सालक ग्रुपमा हो। अरू ठाउँ त चालकको।
अहिले एकजनाले दिइराख्नु अनि भरे मिलाउँदा भइहाल्छ।
लु पुग्यो, पुर्यायो त्यहाँ पुग्यो। ल अहिले उतै मिलाउँ है, उतै मिलाउँ अहिले। ल ड्राई आउँदा चाहिँ 600 रहेछ, पकाएर खानुलाई चाहिँ 1200 लिने रहेछ है। यो चाहिँ यता एलम्बरको मूर्ति, तर घाम यता परिदियो है। यता चाहिँ राधा कृष्ण।
यहाँदेखि चाहिँ मैले साउन्ड म्युट गरेँ किनकि यो गीत बजिरहेछ पर। यो चाहिँ राधा कृष्णको मूर्ति रहेछ, मजाले बनाएको। यो चाहिँ राधा कृष्ण। अनि टक्क यहाँदेखि चाहिँ कम्पाउन्ड गरेर छ अनि फोटो खिच्ने ठाउँ वरिपरि धारा रहेछ, एउटा धारा चाहिँ आइरहेछ, यस्तो रहेछ। अब चाहिँ हामी उता भित्र जान्छौँ खाने ठाउँतिर। यो मेरो पछाडि चाहिँ यलम्बरको रहेछ, यलम्बर। यहाँदेखि चाहिँ अब मेन गेटदेखि हामी भित्र गयौँ। मजाले रेलिङ लगाइदिएको रहेछ बाटोको साइड साइडमा। यो नाति केटो मेरो यस्तो रहेछ, रेलिङ बनाएको रहेछ मजाले। टन्नै छ मान्छेहरू आज। पिकनिक आउने मान्छेहरू चाहिँ टन्नै रहेछ, पुरा ग्रुप ग्रुप छ। अनि यो ठाउँ ठाउँमा बसेर खाने ठाउँ, पकाउने ठाउँ चाहिँ यो कटेजहरू बनाइदिएको रहेछ यसरी। यहाँदेखि अब चारतिर जाने, यता जाने, अनि अगाडि यतापट्टि जाने बनाइदिएको रहेछ यो ठ्याक्क रेलिङ। यो अगाडि जाने सबै हाम्रो ग्रुप हो। यहाँ बुद्धको मूर्ति राखिदिएर छ बिचमा चोक बनाएर।
तपाईँहरूकोमा ठाउँ थिएछ नि केटाकेटी एउटा दुइटा बसेको भए।
यता हरियालीको जू हो, म चाहिँ जूतिर जाँदैछु साथीहरू। ए यहाँ माथि बोर्ड यस्तो छ, धरान 19।
यहाँ चाहिँ के छ?
खोइ त दुम्सी लेखेको छ। दुम्सी त ऊ त्यहाँ बसिरहेको छु।
खोइ
दुम्सी ऊ त्यो डुँडभित्र ऊ सेतो देख्नुभयो? ऊ दुम्सी यसरी ऊ चल्दैछ नि ऊ।
ए
दुम्सी चाहिँ यस्तो काठको दुलोमा बसेको, उसको गुँडै त्यस्तैमा बस्छ।
के गर्न बसेको त्यहाँ?
अरू के छ? ओहो के भन्छ यसलाई त मलाई पनि थाहा भएन।
हरिणको बच्चा होला।
हरिण हो?
हो, हरिणको बच्चा।
ए हरिण सोतर लगाइदिएको रहेछ जाडो हुन्छ भनेर। के छ चिडियाघर? ओ हरिण त यहाँ पो घाँस खाँदै रहेछ त। रतुवा मृग।
त्यो बच्चा होला यो। कति साह्रो दुब्लो हौ, घाँस खाँदैन।
त्यही त पालेको त बलियो हुनुपर्ने त। ऊ त्यो रोगी रहेछ, ऊ छाला ऊ भइगएको रहेछ यसको।
भिटामिन नपुगेर होला।
होला। यो रतुवा मृग अरे। खानेकुरा दिने बानी रहेछ। आयो। के थियो यहाँ? ए यो त खुल्ला रहेछ। निलगाई निलै रहेछ, रहेनछ।
पहिला थियो होला, उहाँको जस्तै छ यहाँ।
ए दुम्सी यहाँ दुईटा पो छ रहेछ कि के हो?
यो किन निक्लिँदैन?
जाडोले बसेको यसरी बसेको रहेछ,
उतापट्टि।
दुइटै पसेछ त्यो। दुम्सी त यस्तोमा बस्दो रहेछ, दुईटा रहेछ दुम्सी। अनुहार हेर्नु पाइएन के दुम्सीको? दुम्सीको अनुहार हेर्नु पाइएन। यता त के हो, लोकल कुखुरा जस्तो छ। तित्रा र तित्रा, तित्रा र तित्रा, किट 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 किट। के छ यहाँ? ओहो यसरी लाइट पो लगाइराख्नु पर्ने रहेछ।
तातो बनाइदिएको होला चिसोले।
कति मरो छ।
के हो यो?
अजिङ्गर होला हौ सानो।
जिन्दर हो नि यो, रियालिटीको हो।
हो नि।
मलाई लाग्छ
ओ हात नलाउ है नानी बाबुहरू।
अजगर हो रे,
अब यो हेर्दैछ त मजाले, अजिङ्गरै हो।
अजगर हो, अजगर हो नि,
यस्तो लाइटमा राख्नुपर्ने रहेछ नि।
अजगर। मलाई पनि पठाउनु ल, भिडियो बनाएर पठाउनु मलाई पनि। भिडियो बनाउनु, भिडियो त्यो टिकटकमा
एउटा गरेर हालिदिनु।
के हो त्यहाँ खरायो? यताबाट राम्रो देख्छ, सफा सुथरा। हेर्नु यताबाट देख्छ, यताबाट,
यस्तो मजाको
यहाँ त फोकसै भएको छ यो।
यहाँबाट राम्रो देखिरहेको छ। तपाईँले बनाउनु कति मजाले। यताबाट देख्छ,
जालीले
सफा छ।
बिचराहरूलाई पनि थाहा भइसक्यो, मलाई नि हेर्न आएको।
के हो यो चाहिँ? निगाले भन्ने यही हो कि क्या हो?
लेओपार्ड क्याट भन्छ, लेओपार्ड क्याट के हो?
खोइ निगाले बाघ हो त, माथि चाहिँ हेर्नु नि। निगाले बाघ।
निगाले बाघ, लेपर्ड जस्तै देखिन्छ तर लेपर्ड होइन।
यो चाहिँ खरायो ऱ्याबिट। यहाँ त ए रहेछ, खरायो त देखिराखेकै हो। आमामा जाडोले पोको परेर बसेछ तिन चारवटा। ल यो रहेछ निगाले।
ठ्याक्कै बिरालो जस्तो तर बाघको जस्तो उँभो भएको है टाटा।
लेपर्ड हो, बाघको पनि होइन।
ल
एकछिन पनि।
ल, निगाले मैले देखाएको थिइनँ, आज हेरेँ। यति नै रहेछ यहाँको जुमा। अरू होइन, निगाले चाहिँ देखाएको थिइनँ, आज देखेँ। मेरो गाडी यहाँ राखेको छु। यता पानीपुरी, आइसक्रिम, सुन्तला, बदामको लाइन रहेछ यो गेट अगाडि। यो हरियालीको गेट अगाडि चाहिँ। ल, माथि चाहिँ के छ? म चाहिँ मेरो मान्छे लिनु आएको है, उता अलि ढिलो आयो, त्यस कारणले गर्दा चाहिँ म लिनु गएको। यहाँ आएँ भन्दै थियो, कहाँ आइपुग्यो हेरौँ। स्कुटीमा त यति छिटो हुनुपर्ने त खै त। ए हो, खोइ माइला गयो सुगन, सुगन फर्कियो। ए आइसकेको रहेछ नि त यहाँ।
म त फेरि छिटै निस्किनु पर्छ। 3 बजे त मलाई फेरि क्याब पुऱ्याइदिनु।
ल हिँड। ए गर्नु पो बिर्सेछु मैले त। कस्तो
अनि त्यो टिफिनमा के हो कस्तो बाँडेको छैन? खाना गएर तेरो मोबाइल देखिन है कहाँ छ?
कुन मोबाइल थियो?
त्यसको मोबाइलहरू
अनि कहाँ राखेको थियो? अनि खै त कसले राखिदिएको होला नि? मोबाइल ल्याएपछि छोडेर हिँड्छ।
ओइ आनु, यसको मोबाइल यहाँ थियो अरे हौ।
मोबाइल उता झोलामा छ, उता हो त्यो झोलामा।
हो,
कसको पनि हेर्नु लु खाऊ।
बुहारीहरूलाई राखिदिने भनेर के दिनु
ओइ अनि जेरमलाई पनि दिनु नि छुट्टै भात,
दिन्छु यहीँ। को दिगाजीले दिने भन्नुभएर।
अलिक तरकारीहरू लगाइदिए पुग्छ। यही हामी दुईजनालाई सब्जी खान्छौँ। भयो भयो, नलाउन न ल भयो।
भयो, पुग्दैन फेरि अरू खानेलाई।
तिमीहरू खाऊ न।
मजाले पुग्छ यत्रो सब्जी।
ए आज
समय दिनु पर्यो है, समय त
त्यही त, समय दिनु पर्यो।
अनि कन्टेन्ट राम्रो हुनु पर्यो।
फाक फाक।
यहाँ बाँदर चाहिँ धेरै लाग्ने रहेछ, किनकि यो हरियाली जङ्गलभित्र छ कि, त्यस कारणले गर्दाखेरि खानेकुरा राख्यो भने आएर खाइदिइहाल्दो रहेछ, रुँगिराख्नु पर्ने रहेछ। यस्तो छ यसरी। अरू कुरो चाहिँ राम्रै छ, सुविधाहरू सबै राम्रै रहेछ। यहाँ टोइलेटको व्यवस्था छ, यस्तो ठाउँ ठाउँमै राखिदिएको छ। अनि यहाँ यसरी बसेर खाने, सेकुवा पोलेर खाने चाहिँ ठक्क ठाउँ ठाउँमा छ। आज धेरै ग्रुपहरू आएको छ स्कुल छुट्टी भएको कारणले गर्दाखेरि। अनि धारा यहाँ यसरी छ। मजाले पुरा केटाकेटी यता हो हल्ला गरिरहेछ पुरै स्कुले ग्रुपहरू यसरी। अनि यहाँ सरसफाइ गर्ने स्टाफ पनि राखिदिएको रहेछ। यत्तिको चाहिँ ठिकै लाग्यो मलाई।
हामी चाहिँ अब घर आइपुगिसक्यौँ है।
घर आएर अब यसो पुर्याउँदै पुर्याउँदै म यहाँ दाजुको घरमा आइपुगेँ र आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु। Okay, bye bye.